ल साथीहरू, आज हामी चाहिँ सट्ट लाएर बागद्वारतिर जाँदैछौँ। तल तलको भिडियो चाहिँ मैले बनाइनँ, सधैँ बनाइरहेको ठाउँ भएर। आज ठ्याक्कै माथिबाट जङ्गल नागी गुम्बा छेउतिरबाट भिडियो स्टार्ट भएको छ। अब उतातिरको चाहिँ सधैँ हालिरहेको थिएँ, त्यस कारणले मैले आज चाहिँ तलको चाहिँ भिडियो बनाइनँ, यताको चाहिँ बनाएको छु। टक्क हाम्रो टिम यता छन्, अर्को भाइ आउँदैछ उताबाट। टक्क माथि नागी गुम्बा भेट्ने हाम्रो सल्लाह छ। ल हेर्नुहोस्, बाटो जङ्गलको छ। गोले।
मिस्कट गरेर बेच्न ल्याएको।
ठ्याक्क अहिले चाहिँ हामी भनेको तारेभिरको शिवपुरी डाँडाको नागी गुम्बा होइन। ल साथीहरू, अहिले चाहिँ हामीले ठ्याक्क लाएर हामीहरू बागद्वारको बाटो सुरु गरिसकेका छौँ। ठ्याक्कै नागी गुम्बाबाट टक्क बिसाएर चिया सिया खाएर टक्कसँगले हाम्रो टिम चाहिँ आज ठुलै छन्, पछाडि छन्। म चाहिँ अगाडि अगाडि ठ्याक्कैसँगले भिडियो गर्दै।
तपाईँको नाम के हो? नेपालीमा भनौँ कि अङ्ग्रेजीमा भनौँ? नेपालीमा कुमार आनन्द भन्दै।
अब तेर्सो लाग्यो, डाँडा आइसकेछ नि त। अब त डाँडा आयो गाइजहरू, डाँडामा। त्यो झोलाले पो अहिले लिएछ त, ऊ चाहिँ के भन्छ, सो चाहिँ लियो त झोलाले। ट्रेकिङ हिँडे जस्तो भयो। दुईवटा लट्ठी पनि भयो अझै। नभाँचौँ अहिले, ओह्रालो झर्दा भाँचौँला नि। ओह्रालोमा चाहिँ हो नि लट्ठी टेक्ने। अहिले चाहिँ हामीहरू ठ्याक्कै बागद्वार जाने क्रममा बाटोमा बिसाएर एक्सट्रिम इनर्जी ड्रिङ्क लिँदैछौँ। ठ्याक्क हाम्रो जाने बाटो यता।
काभ्रेली सम्धीको ब्रान्डलाई।
हामी आएको चाहिँ यताबाट। ठ्याक्कै हाम्रो भाइ पनि होइन एक्सट्रिमको साथमा। के छ, थकाइ लागेको छ नि होइन? एक्सट्रिम खाँदा कस्तो महसुस भयो?
काभ्रेली सम्धीको ग्रुपमा जोइन हुन्छ कि?
इनर्जी आएर के गरौँ के गरौँ भयो कि क्या?
नागी गुम्बा 1 घन्टा।
भनेपछि आज
1 आवर 30 मिनट।
2 घन्टा त हामी हिँड्नै बाँकी रहेछ। बोल्छु नि अहिले हामी मग्नुबाट आइसकेका छौँ। म त बोलिदिन्छु त फेरि नि। ठ्याक्क अहिले चाहिँ हामी बागद्वार आइसकेका छौँ। बागद्वार यही हो ला है भन्छु। यहाँ त बाटै त छैन नि। के होइन यो बागद्वार? होइन क्या? होइन क्या, बाघको मुख पो छ बागद्वारमा त।
यो भित्र बस्ने ठाउँ नि आगो फुकेर।
के रहेछ साँच्चै यो चाहिँ?
यो पनि रहेछ।
ऊ बाबाजीहरू बस्ने ठाउँ, बाबाजीहरू बस्ने ठाउँ यो मेला लाग्ने बेला।
मान्छे म हौडे।
नागी गुम्बा उँधो 1 घन्टा 30 मिनट अल्टिच्युड।
बागद्वार यही त हो। यहीँ छ त बागद्वार।
त्यो हो रहेछ, ऊ त्यहाँ बाघको मुखै छ नि। सडक पलाएर। आज चाहिँ स्याटरडे भएको कारणले एकदम मान्छेहरूको भिड चाप पनि ठुलो छ।